निर्वाचन आयोगले दिएको निर्देशन पश्चात ७वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त नाम उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकाले नाम परिवर्तन गर्नु परेको उल्लेख गरेको आयोगले बताएको थियो। आयोगका अनुसार यो काम राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दर्ता भएका दलहरूलाई नाम परिवर्तनका लागि निर्देशन दिइएको थियो। तीमध्ये आयोगको निर्देशनपछि आयोगमा दर्ता भएका ७वटा राजनीतिक दलको नाम परिवर्तन भएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खुम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल दलित पार्टी, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिक, ताम्सालिङ लोकतान्त्रिक पार्टी, नेपाल पूर्व राष्ट्रसेवक लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन मसिहा पार्टी नेपाल रहेका छन्। ती पार्टीहरूले क्रमशः नाम परिवर्तन गरेर राष्ट्रिय साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल राखेका छन्। निर्वाचन आयोगले मिति 2080 फागुन 3 गतेको बैठकको निर्णयबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम आयोगमा कायम रहेका 19वटा राजनीतिक दलहरूलाई दलको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप भएको नदेखिएकाले नाम परिवर्तन गर्न निर्देशन दिएकोमा देहायका राजनीतिक दलहरूबाट दलको विधान बमोजिम केन्द्रीय समितिबाट निर्णय गरी दिएको निवेदन तथा संलग्न कागजातहरूको जाँचबुझ गरी राजनीतिक दलको नाम संशोधन गरिएको छ। आयोगले राष्ट्रपति पौडेल समक्ष बुझाएको प्रतिवेदनमा लेखिएको छ। आयोगका अनुसार निर्देशन दिएका मध्ये मुस्कान सेना नेपाल पार्टी, चुरे भावर लोकतान्त्रिक पार्टी, मधेस तराई फोरम, मधेसी जनअधिकार फोरम मधेस, शिवसेना नेपाल, खुम्बुवान राष्ट्रिय मोर्चा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरोट, अखण्ड सुदूरपश्चिम पार्टी नेपाल, पिछडा वर्ग निषाद दलित जनजाति पार्टी, राष्ट्रवादी युवा मोर्चा, मंगोल नेसनल अर्गनाइजेसन जस्ता दलले नाम परिवर्तन गरेका छैनन्। परिवर्तनमा उल्लेख गरिएका अनुसार देशभक्त जनगणतान्त्रिक मोर्चा नामक राजनीतिक दलको दर्ता खारेजी गरिएको छ। यसैगरी आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय साझा पार्टी, नेपाल लोकतान्त्रिक पार्टी लगायत 13 दलको विवरण हेरफेर र संशोधन गरेको छ। प्रतिवेदन अनुसार आयोगमा 119वटा राजनीतिक दलहरू दर्ता भएका छन्। यसैबीच उपनिर्वाचनको चहलपहल सुरु भएको छ। विशेष गरेर उपनिर्वाचनका तयारी स्वरूप दलहरू अहिले तिहार सँगसँगै गाउँ गाउँमा प्रचारमा जुटेका छन्। दलहरूलाई तिहार भन्दा चुनावले छोएको छ। निर्वाचन हुने विभिन्न पालिका तथा ओडाहरूमा दलहरू चुनावी गतिविधि बढाउन थालेका छन्। देशभरका विभिन्न ठाउँमा निर्वाचन हुँदैछ। विशेष गरेर कंग्रेस, एमाले र माओवादीले स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार छनौटको तयारी समेत थालेका छन्। स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 3, वडाध्यक्ष 9 तथा नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 21 गरी जम्मा 39 पदमा मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको छ। कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसमिति निर्वाचन समिति समेत गठन गरेको छ। एमालेमा उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको छ भने माओवादी केन्द्रले कार्तिक 25 गतेसम्म उम्मेद्वार टुङ्ग्याउने, कंग्रेस एमाले बाहेकका अन्य दलसँग गठबन्धनको विकल्प खुल्ला गर्ने निर्णय गरेको छ। विशेष गरेर ठूला राजनीतिक दल सँगसँगै यस वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचनमा पहिलो पटक भाग लिँदैछ। स्थानीय तहको निर्वाचनमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले समावेश भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग गठबन्धन गर्ने नगर्ने बारे कुनै औपचारिक निर्णय गरेको छैन। दलहरू चुनावमा जुटेसँगै अहिले विशेष गरेर सत्ता गठबन्धनभित्रै रहेका एमाले र कंग्रेस पनि आफ्नै तरिकाबाट चुनाव लड्ने बताएका छन्। उनीहरूले गठबन्धन नगर्ने बताएका छन्। आयोगले निर्वाचनमा खर्च गर्ने मापदण्ड समेत तोकेको छ। विशेष गरेर गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका अध्यक्ष, वडा अध्यक्षहरूको मापदण्ड निर्धारण गरेको आयोगले बताएको छ।